नयाँ वर्ष लागेसँगै धमाधम नेपाली चलचित्रहरूको प्रदर्शन मिति घोषणा हुन थालेको छ। गएको वर्ष मात्रै 52वटा चलचित्रहरू रिलिज भएको थियो, तर यस वर्ष पनि कम रिलिज हुने भने छाटकाट देखिँदैन। 2082मा 10%ले मात्रै 6 करोड भन्दा माथिको व्यापार गर्न सफल भएको थियो भने अन्य सबै फ्लप साबित भए। यस वर्ष पनि केही नयाँ चलचित्रहरूले नयाँ वर्षको अवसरमा रिलिज मिति घोषणा गरेका छन्। आज हामीले यो भिडियोमा प्रदर्शन मिति तोकिसकेका चलचित्रहरू र चर्चामा रहेको महाराज धीराजमा कलाकार फेरबदल लगायत अन्य चलचित्रहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला है त। 2081 सालमा प्रदर्शन भएको बोक्सीको घरबाट ठूलो व्यावसायिक सफलता हासिल गरेकी अभिनेत्री केकी अधिकारीले यस वर्ष नयाँ फिल्म स्टेशन बनाउने भएकी छिन्। मंगलबार नयाँ वर्ष 2083 को अवसरमा उनले यो फिल्मको निर्माण घोषणा गरेकी हुन्। आगामी भदौ 19 गतेलाई फिल्मको प्रदर्शन मिति पनि तय गरिसकेको छ। केकीले पोस्टर मार्फत फिल्मलाई बोक्सीको घरको छनक दिन खोजेकी छिन्। फिल्मको शीर्षकलाई रातो रङमा तयार पारिएको छ भने नामलाई बीचमा काटेर सन शब्दमा टेप टाँसिएको छ। पोस्टरको पृष्ठभूमिमा भने ल्यापटपदेखि अनुसन्धानका लागि भित्तामा टाँसिएका विभिन्न कागजहरू देख्न सकिन्छन्। यसले क्राइम थ्रिलर जनरामा फिल्म बन्न लागेको संकेत गर्छ। केकीले फिल्मको निर्माण घोषणा गर्दै सामाजिक सञ्जालमा लेखेकी छिन्, वर्ष बदलिँदा, समय बदलिँदा कथा पनि बदलिन्छ, तर सपनाको रङ भने उस्तै रहन्छ। त्यही रङले कोरिएको हाम्रो नयाँ यात्रा स्टेशन। उनले बदलिएको समयमा बदलिएको कथा लिएर आउन लागेको बताएकी छिन्। निर्माणको हिसाबले यो उनको दोस्रो फिल्म हुनेछ। केकी अधिकारी फिल्म्सको ब्यानरमा निर्माण हुने यस फिल्मलाई सुलक्षण भारतीले निर्देशन गर्दैछन्। रंगमञ्च पृष्ठभूमिका उनले यस अघि बोक्सीको घर निर्देशन गरेका थिए। यसमा कथा भने भारती स्वयंको छ। फिल्मको निर्मातामा बद्री अधिकारी रहेका छन् भने डेढ दशक अघि इन्द्रवती लडाई लगायतका फिल्मको निर्देशन समेत गरिसकेका उनी केकीका बुवा हुन्। त्यस्तै युग नायकको रूपमा चिनिएका दयाहाङले मंगलबार आफ्नो 46औं जन्मदिन मनाएका छन्। उनको जन्मदिनको अवसरमा नयाँ फिल्म पेन्सन पट्टाको प्रदर्शन मिति घोषणा गरिएको थियो। यो फिल्म हिन्दू महिलाहरूको महान चाड तीजको अवसर पारेर भदौ 26 गतेबाट प्रदर्शनमा आउने भएको छ भने भदौ 29 गते तीजको सार्वजनिक बिदा रहेको छ। निर्माण पक्षले फिल्मको प्रदर्शन मिति सहित मंगलबार फर्स्ट लुक पोस्टर पनि सार्वजनिक गरेको छ। नेपाली हाते कागजलाई पृष्ठभूमिमा राखिएको पोस्टरमा दयाहाङ मात्र देखिएका छन्। उनी काँधमा झोला भिरेर कुनै यात्रामा निस्किन लागेको देखिन्छन्। उनको अनुहारमा देखिएको गम्भीरता, थकान र चिन्ताले संघर्षपूर्ण जीवनको झल्को दिन्छ। कलाकार माउत्से गुरुङको निर्देशनमा बनेको यस फिल्ममा दयाहाङ सहित सुनिल थापा, पशुपति राई, गौमाया गुरुङ, बुद्धि तामाङ, विल्सन विक्रम राई, राज थापा, सुनिभा तुलाधर, विश्वास गुरुङ, माया गुरुङ, यान्सी राई, डिबी गुरुङ, प्रतीक्षा गुरुङ लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। माउत्से गुरुङ फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्मको कथा निर्देशक गुरुङ स्वयंले नै लेखेका हुन्। मिन गुरुङ, भोजबहादुर गुरुङ र सपना गुरुङ फिल्मको निर्मातामा रहेका छन्। सुसन प्रजापतिको छायाङ्कन तथा सुरेश पौडेलको सम्पादन रहेको फिल्मको गीतमा मनोज थापा मगर, शिव बराइली, सुरुङ गुरुङ लगायतले संगीत दिएका छन्। यता अभिनेता जितु नेपालले मुख्य भूमिकामा अभिनय गरेको फिल्म कार्की साइला आगामी साउन 1 गतेबाट प्रदर्शनमा आउने भएको छ। मंगलबार नयाँ वर्षको अवसर पारेर निर्माण पक्षले फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मितिबारे जानकारी गराएको हो। पोस्टरमा जितुलाई भरियाको रूपमा प्रस्तुत गरिएको छ। उनले डोकोमा पहाड बोकेको देख्न सकिन्छ। त्यही पहाडमा अरू 5 जना भरिया डोकोमा सामान बोकेर हिँडिरहेका देखिन्छन्। पोस्टरमा एक जोडीको प्रेमिल दृश्य पनि देख्न सकिन्छ। यसले फिल्मको मुख्य कथावस्तु भरियाको संघर्ष र प्रेम जीवनमा आधारित रहेको संकेत दिन्छ। नेपालको पूर्वी जिल्ला धनकुटा, सुनसरीको बरा क्षेत्र, चतारा लगायतका स्थानमा छायाङ्कन गरिएको यो फिल्ममा जितु सहित प्रियना आचार्य, सुशील पोखरेल, रविन्द्र सिंह कुशवाहा, मानसी शर्मा, मनिल तामाङ, रेणुका आचार्य, दिप्सन लिम्बू, रोदन राई, कमल देवकोटा लगायतका कलाकारहरूको अभिनय रहेको छ। राजेन्द्र बस्नेतको निर्देशनमा बनेको यस फिल्मका प्रस्तुतकर्ता कृष्ण भगत चामलिङ हुन् भने निर्मातामा बालकुमार राई रहेका छन्। अभिनेता सबिन श्रेष्ठ कार्यकारी निर्मातामा रहेका छन् भने फिल्ममा डम्बर राईको छायाङ्कन, किरण दाहालको द्वन्द्व निर्देशन तथा दिप्सन लिम्बूको संगीत रहेको छ। यता अभिनेता विजय बराल र अभिनेत्री पूजा शर्मा पहिलो पटक फिल्ममा एकसाथ देखिन लागेका छन्। मुस्कान ढकालको निर्देशनमा बन्न लागेको नयाँ फिल्म रत्यौलीमा उनीहरूको जोडी दिन लागेको हो। मंगलबार नयाँ वर्षको अवसरमा निर्माण पक्षले दुवैलाई प्रस्तुत गर्दै फिल्मको आधिकारिक पोस्टर पनि सार्वजनिक गरेको छ। पोस्टरमा विजय र पूजा रतौली नाचिरहेका देखिन्छन्। पूजा जुङ्गा सहित पुरुषको पहिरनमा देखिएकी छिन् भने विजयलाई पनि लामो घुम्रिएको कपाल सहित खुसी मुद्रामा देख्न सकिन्छ। उनीहरूको पछाडि भने महिलाहरू थपडी बजाउँदै नाचगानमा रमाइरहेका देखिन्छन्। पोस्टर हेर्दा फिल्मको कथा रतौली नाच र त्यसको रमाइलोमा आधारित हुने अनुमान गर्न सकिन्छ। नाइटिङ्गेल इन्टरटेनमेन्ट र पूजा शर्मा प्रोडक्सनको संयुक्त ब्यानरमा निर्माण हुने यस फिल्मलाई सुरज आचार्यले निर्माण गर्दैछन्। प्रस्तुतकर्तामा पूजा स्वयं रहेका छन् भने उनले पहिलो पटक निर्देशक सुदर्शन थापाको क्याम्पबाट बाहिर निस्किएर फिल्म निर्माण गर्न लागेका हुन्। यसअघि उनले सुदर्शन निर्देशक भएको फिल्ममा मात्रै लगानी गर्दै आएकी थिइन्। रतौलीबाट निर्देशक ढकाल करिब 7 वर्षपछि निर्देशनमा फर्किँदैछन्। एक दर्जन फिल्ममा सहायक निर्देशक भएर काम गरेपछि उनले सन् 2015मा फिल्म नाइ नभन्नु ल 3बाट निर्देशनमा डेब्यू गरेका थिए। त्यसपछि उनले लेखक सबिन भट्टराईको चर्चित उपन्यास अमर लभमाथि फिल्म बनाए भने रतौली उनको तेस्रो निर्देशकीय फिल्म हुनेछ। यस वर्ष विजयदशमीमा रिलिज हुने भनिएको फिल्म महाराज धीराजमा अभिनेता पुष्पा खड्काको प्रवेश भएको छ। मंगलबार नयाँ वर्षको अवसरमा निर्माण पक्षले एक पोस्टर सार्वजनिक गर्दै उनलाई फिल्मको मुख्य भूमिकामा अनुमोदित गरेको जानकारी गराएको हो। पोस्टरमा पुष्पलाई नग्न र राजकीय अवतारमा देख्न सकिन्छ। पुष्प गत माघ महिनामा नै यो फिल्ममा अनुबन्धित भएका हुन्। त्यसबेला उनले निर्माता कम्पनी छत्रेश्वरी म्यानेजमेन्ट प्रणालीसँग करार पत्रमा सम्झौता गर्ने क्रममा आफ्नो रगतले औँठा छाप लगाएका थिए। मंगलबार उनले आफू चित्रित पोस्टर सामाजिक सञ्जालमा सेयर गर्दै फिल्ममा अधिराज पात्रको भूमिकामा अभिनय गर्न लागेको जनाएका छन्। यसअघि उक्त फिल्ममा निर्माताले पल शाहलाई अनुबन्धित गरेका थिए, तर पछि पलले आफ्नो अर्को फिल्म यानी मायालाई समय दिनुपर्ने भएपछि फिल्मबाट हात झिकेका थिए, जसले गर्दा गत वर्ष नै प्रदर्शन हुनुपर्ने फिल्म छायाङ्कनमा समेत जान सकेन। अब भने वैशाख दोस्रो साताबाट फिल्मको छायाङ्कन सुरु गर्ने तयारी गरिएको छ। परीक्षित सेनको निर्देशनमा बन्ने यस फिल्ममा पुष्प सहित निर शाह, आर्यन सिगदेल, रमेश उप्रेती, वर्षा राउत, उषा रजक, हिवाला गौतम, जयकिशन बस्ने, शिशिर भण्डारी, गजित विष्ट, आशा पौडेल लगायतका कलाकारहरूको अभिनय रहनेछ। फिल्मका प्रस्तुतकर्ता विराज भट्ट हुन् भने उनले यसअघि फिल्म बुलाकी बनाएका थिए, जसले 2081 सालमा राष्ट्रिय अवार्ड जितेको थियो। छेत्रीश्वरी म्यानेजमेन्ट प्रणालीको ब्यानरमा निर्माण हुने फिल्ममा रवि खड्का, शिवराज पौडेल र तोपेन्द्र विष्ट निर्मातामा रहेका छन्। निर्देशक सेन स्वयंको लेखन रहेको फिल्मलाई नवराज थापाले छायाङ्कन गर्नेछन्। सुनसरीको श्रीलङ्का टापुबाट छायाङ्कन सुरु गर्ने तयारी गरिएको फिल्मलाई काठमाडौँ, भक्तपुर र किर्तिपुरमा पनि खिचिने जनाइएको छ। यता आगामी जेठ 8 गतेबाट प्रदर्शन हुन लागेको फिल्म मिज्यूको टिजर सार्वजनिक गरिएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच निर्माण पक्षले 2 मिनट लामो टिजर दर्शकमाझ ल्याएको हो। दुई मिज्यू बीचको मित्रता र झगडालाई टिजरको केन्द्रमा राखिएको छ। अभिनेता द्वय दयाहाङ राई र सौगात मल्ल मितको भूमिकामा देखिएका छन्। टिजरको सुरुवातमा दयाहाङ र सौगातले कहिले झगडा नगर्ने बाचा गर्दै मितेरी साइनो गाँसेको देखिएको छ, तर अन्तिम दृश्यमा उनीहरू एक अर्कासँग लडिरहेका देखिन्छन्। एक युवतीका कारण उनीहरूबीच द्वन्द्व सिर्जना भएको संकेत टिजरले दिएको छ। समग्रमा टिजरले मितिरी साइनो, त्रिकोणात्मक प्रेम र विवाहेतर सम्बन्ध जस्ता विषयलाई प्रस्तुत गर्न खोजेको देखिन्छ। अनिल बुढा मगरको निर्देशनमा बनेको यस फिल्ममा दयाहाङ र सौगात सहित तेरिया फौजा मगर, खडक बहादुर पुन, पुष्कर गुरुङ, शिशिर वाङदेल, राज थापा, सुवर्ण थापा, अनु थापा, अस्मिता लामिछाने, अरुण पुन मगर, उत्तमराज पाण्डे, सबिन कटेल, रमेश सोनाम, पवित्र खड्का, चाहना राणा मगर लगायतका कलाकारहरूको अभिनय रहेको छ भने तिरियाको यो डेब्यू फिल्म हो। जीएम मुभिज प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्मका निर्माता जनक घरती मगर हुन्। उनले यसअघि घरज्वाइँ बनाएका थिए। फिल्ममा महेश राईको लेखन, लोकेश बज्राचार्यको सम्पादन, शिशिर विस्खेको छायाङ्कन, प्रभात विष्टको द्वन्द्व निर्देशन, शैलेश श्रेष्ठको पार्श्व सङ्गीत, कुणाल सुनुवारको रङ संयोजन तथा मुकेश शाहको साउन्ड डिजाइन रहेको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।